सञ्चारकर्मी अधिकारकर्मी उमेश सुनारजी, सम्पूर्ण उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई दलितको लागि दलित अभियानको तर्फबाट र म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। 45 दिनसम्मको सडकको आन्दोलनदेखि 6 वर्ष पहिला जाजरकोटमा भएको नवराज विश्वकर्माको हत्याको क्रममा कोरोना कालको समयमा पनि काठमाडौँबाट मोटरसाइकलमा चढेर वर्षातको समयमा रात दिन भोक निन्द्रा नभनेर युट्युबका साथीहरू, सामाजिक सञ्जालका प्रयोगकर्ता साथीहरू, मिडियाका साथीहरू चाहिँ जसरी चाहिँ जाजरकोटसम्म पुगेर एउटा अधिकार दिलाउने, न्याय दिलाउने आन्दोलनमा यहाँहरूले जसरी ऐक्यबद्धता जनाउनु भयो, जसरी साथ जनाउनु भयो, म सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई 45 दिनसम्मको सडकको आन्दोलनमा माइतीघर मण्डलामा हामीले यसरी नेल लगाएर दलितलाई खै भनेर उभिँदै गर्दा हामीभन्दा बढी खटेर रात दिन भोक निन्द्रा नभनेर हाम्रा कुराहरूलाई आम मानिसहरूको बिचमा पुर्याउने सन्दर्भमा यहाँहरूले गर्नुभएको उत्कृष्ट कर्म र धर्मको लागि तपाईँहरू मार्फत तपाईँ र तपाईँ जस्ता सबै सबै मिडियाकर्मी साथीहरूलाई म फेरि पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले पुर्याउनु भएको योगदान, तपाईँहरूले पुर्याउनु भएको साथ सहयोगले 60 लाख दलितहरूका आवाज संसारभरि गुन्जिएको छ। त्यो पछि कार्यक्रम सकाउँदै गर्दा हामीले ती सबै भिडियोहरूलाई यसो राखेर हेऱ्यौँ, अराउन्ड 7 करोड पटकभन्दा बढी पटक चाहिँ हाम्रा अभियानहरूलाई हेरिएको थियो। त्यो तपाईँहरूले नै गरिदिनु भएको मेहनत, तपाईँहरूले नै गरिदिनु भएको यो अहोरात्र खटेर गर्नुभएको मेहनतको लागि म सबै सबै मिडियाका साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजारौँ वर्षदेखि एउटा समुदायको पिँधमा दबिएर रहेका दलित समुदायको यो आवाजलाई नेपालको इतिहासमा पहिलो पटक यति धेरै मानिसहरूको बिचमा दलितहरूको मुद्दालाई पुर्याउने सन्दर्भमा नेपालका सञ्चारकर्मी साथीहरूले जसरी सहयोग गर्नुभयो, जसरी एउटा चाहिँ यो महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, 60 लाख दलित, एसियाका 25 करोड दलित र संसारभरिका करोडौँ करोड उपेक्षित उत्पीडित वर्गको तर्फबाट यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु। हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, अहिले कार्यक्रमको सञ्चालक मित्र उमेशजीले जे केही भूमिकाहरू तपाईँहरूको बिचमा बाँडिसक्नु भएको छ। हामीले ब्यानरमा पनि स्पष्ट रूपमा लेखेका छौँ, संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भनेर हामीले एक सूत्रीय माग आज सार्वजनिक गर्दैछौँ। तपाईँ र तपाईँका यी प्रिय मिडियाहरू मार्फत आज हामी संसारलाई चाहिँ यो कुरा र संसार र सबै जगतलाई, यो सरकारलाई चाहिँ हामीले हाम्रा मागका सन्दर्भमा चाहिँ बताउने तयारी गरेका छौँ। आज पत्रकार सम्मेलन गरेर हामीले पहिलो पटक संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने हाम्रो एक सूत्रीय माग छ। 45 दिनसम्म हामी सडकमा उभिँदै गर्दा चाहिँ मानिसहरूले चाहिँ दलितहरूको माग के हो स्पष्ट भएन भन्दै, दलितहरूको माग के हो अलि बुझिएन भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ कहीँ कतै हामीलाई टिप्पणी गरिएको चाहिँ हामीले सुनेका थियौँ। त्यसैले हामीले एउटा शब्दमा, एउटा लाइनमा चाहिँ आज चाहिँ हामीलाई पहिलो चरणमा एउटा मात्रै कुरा, राज्यले प्रतिबद्धता गरेको, संसदले प्रतिबद्धता गरेको, व्यवस्थाले प्रतिबद्धता गरेको संवैधानिक हक, संविधानमा उल्लेख गरेको हक कार्यान्वयन गरोस् भन्ने चाहिँ हाम्रो एक सूत्रीय माग हो। त्यसैले हामीले संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने एक सूत्रीय माग चाहिँ आज तपाईँहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ। अब हामी यो मागलाई लिएर आन्दोलनको दोस्रो चरणहरू हामी सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। 45 दिनसम्म सडकमा बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू सडकबाट उठाएका छौँ। तपाईँहरूले धेरै कुराहरू हाम्रो कुरा सुन्नुभएको छ र आम मानिसहरूले हाम्रा कुराहरू सुनाउनु भएको छ। आज हामी त्यही कुरालाई दोहोऱ्याएर तेह्राएर फेरि आज फेरि अरू सयौँ पटक, अरू हजारौँ पटक आज हामी सरकारलाई त्यो भन्ने तयारीहरू गरिरहेका छौँ। 45 दिनसम्म हामी आन्दोलनको मैदानमा रहँदै गर्दा सरकारले केही वार्ताका नाटकहरू गरे पनि सरकार कार्यक्रम हुनुभन्दा असोज 3 गते को कार्यक्रमभन्दा पहिला असोजको 2 गते राति सरकारले हामीसँग वार्ता गर्ने चाहिँ एउटा नाटक गरेको थियो। हामीले वार्ताभन्दा पनि बढी चाहिँ दलितको मुद्दा सम्बोधन होस् भन्ने हाम्रो चाहना थियो। हामीले वार्ता गरेर सरकारसँग हात मिलाएर फोटो खिच्ने मात्र नभइकन यो दलितको मुद्दा चाहिँ सम्बोधन होस् भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यो मुद्दा, त्यो दलितको मुद्दा चाहिँ सम्बोधन गराउने सन्दर्भमा चाहिँ, सम्बोधन गर्ने सन्दर्भमा चाहिँ सरकार चाहिँ बडो उदासीन देखिएको छ। त्यसै गर्दा पनि बुझिएन भने पर्सि हामी सिंहदरबार भित्रै पुगेर भए पनि सुरुङ खनेर भित्र जाने हो कि वाल नागेर भित्र जाने हो कि हामी कसरी भित्र जाने हो, भित्रै गएर भित्रैको गेटमा भित्रै कार्यालयमै हामी प्रदर्शनको तयारी गरिरहेका छौँ। दलितहरूको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्म चाहिँ हामी यो खालको तयारीहरू गरिरहेका छौँ। मैले तपाईँहरूलाई फेरि पनि भने, अहिले भर्खरै मात्र भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो अध्यादेश त्यो पारित भएर आइसकेपछि अब भूमिका कुराहरू छन्। यो दुईवटा कुरा म तपाईँलाई आज महत्त्वपूर्ण कुरा के कुरा भनौँ भन्दै गर्दा संविधान प्रदत्त अधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा पहिलो महत्त्वपूर्ण कुरा निर्वाचन कानुन अहिले संशोधनको तयारीमा छ। निर्वाचन कानुनबाट थ्रेसहोल्ड बढाएर लैजाने भन्ने सन्दर्भमा त्यो बारेमा छलफल भइरहेको छ। थ्रेसहोल्ड बढाउने कि घटाउने त्यो राजनीतिक कुरा हो। तिम्रा त्यो थ्रेसहोल्ड बढाउनुपर्छ बढाऊ, घटाउनुपर्छ घटाउ, त्यो तिम्रा कुरा हो। तर 14% दलितहरूको अनिवार्य उपस्थिति हुने कुरा चाहिँ के हो? दलितहरूले चुनाव लड्न पाउने हो कि होइन? अनि यो कुरामा निर्वाचन आयोगले बोल्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगका आयुक्तहरूले यो कुरालाई भन्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगले यति धेरै 14% दलितहरूको सङ्ख्या रहेको, उत्पीडनमा परेको, उपेक्षामा परेका दलित समुदायहरूको प्रतिनिधित्वलाई चाहिँ व्यवस्था गरेर यो त राजनैतिक मुद्दा हो भनेर चाहिँ निर्वाचन आयोगले जस्ताको तस्तै विषयवस्तुहरू अगाडि पठाउन मिल्छ कि मिल्दैन? त्यसैले पहिलो चरणमा हामी भोलि यसैपटक म तपाईँ र तपाईँहरू मार्फत आज म सबैजनालाई म अपिल पनि गरौँ, भोलि अफिस टाइमबाट हामी निर्वाचन कार्यालयको अगाडिपट्टि दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने निर्वाचन कानुन खै भनेर हामी निर्वाचन आयोगको अगाडिपट्टि नेलसहित धरना दिने तयारी गरिरहेका छौँ। निर्वाचनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था के हो? दलितहरू आउन सक्ने व्यवस्था के हो? दुई चारजना दलितहरूलाई चाहिँ के अरे यो समानुपातिक समावेशी भनेको छ, यतापट्टि कुनामा राखेको छ। त्यही दलितहरूलाई चाहिँ यसरी चाहिँ दलाई दलाई चाहिँ दुई चारजना आफ्ना नजिकका चाहिँ दुई चारजना कार्यकर्ताहरूलाई समानुपातिक समावेशीको नाममा लिएर यत्रो समुदायहरूको चाहिँ उपेक्षा गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ। त्यो सँगै आएको भूमिको कुरा बडो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दलितहरूलाई लाल पूर्जा दिने कुरा, दलितहरूलाई भूमिप्रतिको अधिकार दिने कुरा चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। संविधानले व्यवस्था गरेको कुरा भनेको बाध्यकारी हो। संविधानमा जे कुरा लेखेको छ त्यो कुरा कार्यान्वयन गर्नै पर्छ, त्यो बाध्यकारी कुरा हो। संविधानको माथिल्लो बुँदाले भन्छ आवास नभएका दलितलाई एकपटकको लागि आवास उपलब्ध गराउने, अर्को बुँदाले भन्छ भूमि नभएका दलितलाई एकपटक भूमि उपलब्ध गराउने, तर त्यहीभन्दा तलतिरपट्टि लेखिन्छ कानुन बनाएर दिने। कानुन बनिसकेपछि अब दलितलाई दिने कुरा के हो? दलितहरूलाई भूमि दिने भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका जग्गाहरू यसलाई चाहिँ पचाउनको लागि, ठुला ठुला सार्वजनिक जग्गाहरू चाहिँ पचाउनको लागि, आरजु राणाहरूले कैलालीका जग्गा पचाउनको लागि, केपी ओलीहरूले सिँगै चिया बगान पचाउनको लागि, काङ्ग्रेस एमाले सारा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिलाएर खाने सन्दर्भमा जे खालका दलितको नाममा, गरिबको नाममा चाहिँ जे खालको अध्यादेशहरू आएको छ, यो अध्यादेशले 5 मिटर ऐलानी जग्गामा बसेका कैलालीका ऐलानी जग्गाहरूमा बसोबास गरेका दलितहरूले न्याय पाउँछन् कि पाउँदैन? लाल पूर्जा पाउँछन् कि पाउँदैन? एउटा सपना बोकेर माथि अछामबाट कैलाली झरेका दलितहरू, 5 मिटर जग्गा आरक्षकको छेउमा बस्दै गरेका दलितहरू रातभरि चाहिँ बाँदरले, गाईले, गोरु त्यहाँका चाहिँ जनावरले लखटेर सुत्न नदिने, दिनभरि चाहिँ बजारका नगरपालिकाहरूले लखटेर चाहिँ बसी खान नदिएका दलितहरूलाई चाहिँ अधिकार दिने विषयमा चाहिँ यो कानुनले सम्बोधन गर्छ कि गर्दा सङ्घीय संसदको मुख्य गेटमा प्रवेशको तयारी गर्दै गर्दा पक्राउ गरेर फेरि पनि मुद्दा चलाउने चाहिँ खालको तयारीहरू भइरहेका थिए। यहाँभन्दा पहिलाका कर्णालीमा भएका आन्दोलनमा पनि धेरैपटक हामीले त्यो मुद्दाहरू खेपिसकेका छौँ। घडीभन्दा बढी हतकडी लगाएर हामी आइसकेका छौँ। त्यसैले हामीलाई आपत्ति छैन। अहिले पनि कस्तो खालको मुद्दा खेप्ने हो, हामी मुद्दा खेप्न तयार छौँ। कुन खालको मुद्दा लड्नुपर्ने हो, कति दिन जेल बस्नुपर्ने हो, कतिवटा नेल लाउनु पर्ने हो, हामी अलरेडी नेल लगाएर आउँदैछौँ। त्यसैले म तपाईँ र तपाईँका यो प्रिय मिडियाहरू मार्फत म सबैजनाको एकपटकलाई ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले दलितको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्मको अबको आन्दोलन भनेको सातै प्रदेशमा हुन्छ, 753 पालिकामा हुन्छ, प्रत्येक वडाहरूमा हुन्छ, प्रत्येक गाउँहरूमा हुन्छ, प्रत्येक बस्तीहरूमा हुन्छ। दलितलाई खै भन्ने आन्दोलन, अधिकार खै, पहुँच खै, प्रतिनिधित्व खै, प्रतिष्ठा खै, आत्मसम्मान खै, यी सबै खालका व्यवस्थामा चाहिँ दलितहरूको उपस्थिति खै, दलितहरूको आत्मसम्मान खै भन्ने एउटै नारा हामीले यहाँ पनि ब्यानरमा राखेका छौँ। दलितलाई खै भनेर हामीले एक शब्दमा सोधेका छौँ। अब दलितलाई खै भनेर गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्ने तयारी हुँदैछ। हिजो असोज 3 गते त काठमाडौँमा हामीले एउटा टेलर मात्रै सार्वजनिक गरेका थियौँ, त्यो त एउटा टेलर मात्रै थियो। अझै अबको केही समयभित्र अर्को सम्भवतः अर्को असोजको 3 गते काठमाडौँमा फाइनल फाइट हुन्छ, त्यति बेला चाहिँ लास्ट फाइट हुन्छ। त्यो पूर्व हामी देशैभरि दौडिने तयारी गरिरहेका छौँ। असोज 3 गते आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा लाखौँका सङ्ख्यामा दलितहरू आएर एकचोटि फाइनल गेम चाहिँ काठमाडौँमा देखाउने तयारी चाहिँ भइरहेको छ। यो कुरा पनि तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, यहाँ लुकाएर राख्नुपर्ने कुरा सुटुक्क भित्रभित्रै गर्नुपर्ने कुरा केही पनि छैन। अर्को आउँदो असोज 3 गते काठमाडौँमा फाइनल हुन्छ, कि वार हुन्छ कि बार हुन्छ, कि आजीवन जेल जाने कुराको त्यही दिन फाइनल हुन्छ। हामीले फेरि पनि भनेका छौँ, हामीले बार बार भनेका छौँ, हामीले विनम्रतापूर्वक हामीले आफ्नै हातखुट्टामा नेल लगाएर आफूलाई नै पीडा दिएर चाहिँ बसेको कुरालाई सरकारले कमजोरीका रूपमा लगे दलितहरूको आन्दोलन यसै हो भन्ने पर्यो भने म 20 वर्ष आजीवन कारावास बस्न म तयार भएर आएको छु। मलाई आजीवन कारावास बस्ने सन्दर्भमा मेरो लागि ठाउँ खाली गरिदिए हुन्छ, तर असोजको 3 गते काठमाडौँमा फाइनल हुन्छ, त्यो इतिहास ब्रेक गर्ने फाइनल हुन्छ, इतिहास लेखिने एउटा फाइनल हुन्छ, मजबुत आन्दोलन हुन्छ। त्यति बेला त्यो दिन हाम्रो लागि अन्तिम दिन पनि हुनसक्छ, तर हाम्रो लागि दिन अन्तिम हुँदै गर्दा इतिहासको एउटा नयाँ दिनको सुरुवात हुनेछ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। दलितलाई खै भन्ने आन्दोलन हिजोको भन्दा परिमार्जित भएर आउनेछ, हिजोको भन्दा मजबुत भएर आउनेछ, हिजोको भन्दा बलियो भएर आउनेछ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हिजो 45 दिनसम्म हामीले एक ठाउँमा उभिएर गम्भीरताका साथ, स्थिरताका साथ एक ठाउँमा उभिएर भनेका थियौँ। अब हामी एक ठाउँमा उभिएर होइन, आज हर्क साम्पाङ गाग्री लिएर छिरे, भोलि हामी नेल लगाएर छिर्नेछौँ। एक दिन त्यस्तो परिस्थिति आयो भने बन्दुक लिएर दलितहरू सिंहदरबारभित्र छिर्ने त्यो बेला पनि आउन सक्दछ। त्यसको लागि हामी कति वर्ष नेल लाएर जेल बस्नुपर्ने हो, हामी तयार भएर आइसकेका छौँ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न जिज्ञासा छैनन् भने हामीलाई थाहा छ राष्ट्रपति कार्यकारी व्यवस्था होइन, राष्ट्रपति कुनै पनि कार्यकारी भूमिकामा हुँदैनन् भन्ने हामीले बुझेका छौँ। तर यतिका धेरै दलितहरूमाथिको अन्याय अत्याचारलाई टुलु टुलु बसेर चाहिँ हेरिरहने भन्ने चाहिँ हुँदैन। त्यही भएर राष्ट्रपतिले बोल्नुपर्छ, हामी शीतल निवासमा शीतल ताप्न आउँदैछौँ दलितहरू, हामी शीतल निवासभित्र छिर्ने तयारी गर्दैछौँ, यो भन्नुपर्छ, यो कुरा बोल्नुपर्छ। सिंहदरबारभित्र छिर्ने तयारी गरिरहेका छौँ। अब आन्दोलनको स्वरूप अलिकता फरक हुन्छ। हामी 45 दिनसम्म सडकमा उभियौँ, 45 दिनसम्म, एक दिन होइन, दुई दिन होइन, हप्ता दिन होइन, महिना दिन होइन, 45 दिनसम्म सडकमा रात दिन भोक निन्द्रा घाम पानी नभनेर उभिँदा पनि सरकार टसको मस नहुने, यी सामन्तीहरूले हेर्दै नहेर्ने, यिनले हाम्रा कुरा सुन्दै नसुन्ने, यिनीहरूले कहीँ कतैबाट पनि हाम्रा कुरा नसुन्ने हो भने अब गृहमन्त्रीको गेटमा पुगिन्छ, गृहमन्त्रीको बेडमा पुगिन्छ, गृहमन्त्रीको घरमा पुगिन्छ। यो गृहमन्त्रीले बुझ्नुपर्छ। फेरि अहिलेका गृहमन्त्री रमेश लेखकले कञ्चनपुरबाट जुन खालको प्रतिनिधित्व गरेर आउनुभएको छ, कञ्चनपुरका दलितहरूलाई हिजो चुनावको बेला गरेको हिजोको त्यो प्रतिबद्धताहरू 15 सालको आम निर्वाचनदेखि अहिलेको 79को निर्वाचनसम्म काङ्ग्रेसले दलितहरूसँग गरेको आम एउटा चाहिँ प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा काङ्ग्रेसले यो बारेमा चाहिँ गम्भीर भएर बुझ्नुपर्छ कि पर्दैन। त्यसैले क्लियर कुरा छ, अहिलेको गृहमन्त्री र प्रधानमन्त्री एउटा पूर्वको हुनुहुन्छ, एउटा पश्चिमको हुनुहुन्छ, एउटा मेचीको हुनुहुन्छ, एउटा महाकालीको हुनुहुन्छ। मेची र महाकालीबाट दुईटा पार्टीको सरकारबाट बनाएर नेतृत्व गरिरहेका दुवैजनालाई गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा मुद्दालाई गम्भीरताका साथ लगेनन् भने मैले फेरि पनि भने भोलिबाट हामी सडकमा आउँदैछौँ। हिजोसम्म हामी एक ठाउँमा उभिएर प्रदर्शन गऱ्यौँ, अब लगत्तै हामी हरेक यस्ता महत्त्वपूर्ण भनिएका ठाउँहरूमा जहाँ सामन्तीहरूले अड्डा जमाएर हामीलाई चुसेर लुटेर खाएर दबाएर राखेका छन्, फेरि पनि हामीले भन्यौँ आरजु राणाहरूले जब हडपेर राखेका कैलालीका जग्गाहरू, केपी ओलीहरूले हडपेर राखेका झापाका इलामका चिया बगानहरू दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा चाहिँ गम्भीर हुँदैन भने अब यिनको गेटदेखि बेडसम्म पुग्ने तयारी गरिरहेका छौँ। यसको लगतै हामी सातै प्रदेशमा मुख्यमन्त्रीका कार्यालयहरूमा हामी जाने तयारी गरिरहेका छौँ। आज तपाईँलाई मुख्यमन्त्रीको कार्यालयमा जानु पूर्व फेरि यहाँबाट तपाईँलाई भन्नुपर्छ, आजको यो पत्रकार सम्मेलन मार्फत हिजो अस्ति मात्रै मैले यो सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले एउटा चाहिँ त्यहाँको त्यो एउटा उद्घाटन गरेको, एउटा शालिग उद्घाटन गरेको एउटा बाँकावीर शाह भन्ने कुनै इतिहासमा मरेका एउटा बाजेको चाहिँ त्यहाँ 20-25 लाख रुपियाँ खर्च गरेर चाहिँ उनले त्यहाँ त्यो शालिग बनाएको छ। यिनका बाबुबाजे चाहिँ मरेका कहाँ छन्, फोटा खोजी खोजी खोजेर ल्याएर चाहिँ 20 लाखका 25 लाखका चाहिँ शालिग बनाएर राख्ने। तर दलितहरूलाई चाहिँ दबाएर फेरि दलितहरूको सुकुम्बासी बस्तीमा गएर आफ्नो बाजेको शालिग बनाएर आएछन् कमल शाह मुख्यमन्त्री। यस्ता गोरुहरू चाहिँ मुख्यमन्त्री रहने बेलासम्म, यस्ता सामन्तीहरू चाहिँ यहाँको नेतृत्वमा रहने बेलासम्म चाहिँ दलितहरूलाई चाहिँ यो खालको अधिकार दलितहरूले पाउँछ कि पाउँदैन? त्यसैले यी प्रत्येक कुराहरू यी सामान्य कुराहरू मात्र हो, यी त सामान्य कुरा। अझै चाहिँ त्यसरी सडकबाट हजारौँको सङ्ख्यामा चाहिँ असोज 3 गते हजारौँको सङ्ख्यामा चाहिँ दलितहरूले जे आवाजहरू उठाए त्यो आवाजलाई चाहिँ सरकारले कहीँ कतै हामीले सुनेको हामी चाहिँ पाउँदैनौँ। सरकारले व्यवस्थै गरेको छ, पेलेरै जानुपर्छ, ठेलेरै जानुपर्छ, तह लगाएर जानुपर्छ भन्ने छ। हजारौँको सङ्ख्यामा असोज 3 गते दलितहरू काठमाडौँमा आएर जे कुराहरू राखेका थिए त्यो कुरालाई सम्बोधन गराउने सन्दर्भमा पनि सरकार चाहिँ चुकेको छ। सरकारले चाहिँ कहीँ कतै दलितहरूको मुद्दालाई गम्भीरतापूर्वक लिएको हामीले पाएका छैनौँ। सरकार बनाउने कुरा होस्, राजनैतिक नियुक्तिका कुराहरूमा पनि कहीँ कतै दलितहरूको उपस्थितिहरू छैन। आजको सिंहदरबारको क्याबिनेटको बैठक बस्दै गर्दा दलितको मुद्दाहरूलाई छलफल गर्ने सन्दर्भमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व भएको हामी पाउँदैनौँ। त्यसैले हामीले एउटै कुरा आज तपाईँ र तपाईँका प्रिय मिडिया मार्फत हामी सार्वजनिक गर्दैछौँ र भन्दैछौँ, 14% दलितको अनिवार्य राज्यमा उपस्थिति हुने कुराको व्यवस्था कसरी गर्न सकिन्छ यो बारेमा अब हामीले सरकारसँग आँखा जुदाउने तयारी गरिरहेका छौँ। निर्वाचन कानुनहरू संशोधनको तयारी भइरहेको छ। भोलि यसै समयमा हामी निर्वाचन आयोगको अगाडिपट्टि यसरी नै माइतीघर मण्डलामा हामी जसरी नेल लगाएर उभिएका थियौँ, भोलिबाट फेरि नेल लगाएर दोस्रो चरणको हाम्रो काठमाडौँका सडकहरूको प्रदर्शन भोलिबाट सुरु हुनेछ। भोलि पहिलो दिन हामी निर्वाचन आयोगको अगाडिपट्टि दिनैभरि प्रदर्शनको तयारी गरिरहेका छौँ। पर्सि हामी पहिलोपटक दलितहरू राष्ट्रपति कार्यालय नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। प्रधानमन्त्री कार्यालय सिंहदरबार नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। संसदमा नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। अहिले तपाईँ हामी यहाँ बसेर यो बारेमा छलफल गर्दै गर्दा धरानका जनप्रतिनिधि, धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने तयारीका साथ अहिले सिंहदरबारको आसपासमा उनी त्यहाँ उभिएका छन्। हर्क साम्पाङ मात्र होइन, रित्तो गाग्री मात्र होइन, रित्तो पारिएर राखेको समुदायलाई, यो समुदायका मुद्दालाई गम्भीरताका साथ लगिँदैन भने केपी ओलीको घरमादेखि केपी ओलीको अफिससम्म हामी नेल लगाएर जाने तयारी गरिरहेका छौँ। हामी हजारौँ दलितहरू केपी ओलीको घर हेर्न जाने तयारी गरिरहेका छौँ। हामीले यही कुरालाई पनि दलितहरूको यो मुद्दालाई, यो गम्भीर मुद्दालाई हामीले मानिसहरूले भनिरहेका छन् राष्ट्रपति कार्यालयमा चाहिँ जान जरुरी छैन, राष्ट्रपतिलाई भन्न जरुरी छैन भनेर चाहिँ हामीलाई मानिसहरूले सुझाव दिइरहेका छन्। तर हामीले जरुरी किन ठानेका छौँ भने एउटा यत्रो ठुलो समुदायमा परेको पीडाको सन्दर्भमा राष्ट्रपतिले चुइक्क नबोल्ने, कानुन बनाउने सन्दर्भमा चाहिँ राष्ट्रपतिले कानुन त राष्ट्रपतिले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने कुरा हो भने अनि यत्रो यो दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा, दलितहरूलाई निर्वाचनबाट उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ राष्ट्रपतिले एकचोटि छलफल चलाउनुपर्छ वा संसारको यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी पहिलोपटक शीतल निवासमा नेल लगाएर प्रवेश गर्ने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा तपाईँहरूलाई त्यो खबर आउनेछ। हामी भोलिबाटै निर्वाचन आयोगलाई आज दिनभरि हामी सम्भवतः यो डेलिगेसनहरू दिनेछौँ, निर्वाचन आयोगलाई डेलिगेसन दिनेछौँ, सरकारलाई डेलिगेसनहरू दिनेछौँ, हाम्रा मागहरू बारे चाहिँ यसरी भन्नेछौँ। तर यी मागहरूलाई चाहिँ गम्भीरताका साथ लगिएन भने केपी ओलीको गेटदेखि केपी ओलीको बेडसम्म हामी नेल लगाएर हजारौँ हजार दलितहरू प्रवेश गर्ने तयारी गरिरहेका छन्। असोज 3 गतेको एउटा टेलरबाट हामीले केही कुराहरू भनिसकेका छौँ। आन्दोलन भड्किँदै गर्दाखेरि त भोलि कहीँ न कहीँ फेरि हामीलाई पनि अवसर आउँछ भन्ने छ। त्यसैले अघि तपाईँलाई कसको नाम लिनुभयो, म व्यक्तिगत रूपमा नाम लिन्न, तर यो भिडियो हेर्दै गरेर अहिले सुतिया बेला हेर्नु भएको छ वा उठ्या बेला हेर्नु भएको छ, निन्द्रामा हेर्नु भएको छ वा जागेर हेर्नु भएको छ, यो तपाईँको कुरा हो। घरको दैलेखको कुनादेखि संसदको कुनासम्म बसेका प्रत्येक दलितहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँको मन्त्री हुने स्वाद पुरा गर्ने सन्दर्भमा यत्रो समुदायलाई बन्धक बनाएर राख्न पाइँदैन। मैले तपाईँलाई फेरि भनौँ, यो अझै खिच्नु, तपाईँ एकछिन नआत्तिनुहोस्, अब फेरि अब यति खिच्दा खिच्दा खिचिहाल्नुहोस् अब तपाईँले पनि। अस्ति आरजु त्यो बेला हजारवटा सिरक लगेर ताले बाँडी। मलाई यसो अचम्म लागेको कुरा चाहिँ यो देशको एउटा चाहिँ मन्त्रीले चाहिँ हजारवटा सिरक लगेर दलितहरूलाई ल अब तातिएर बस्नुहोस् है, नआत्तिएर बस्नुहोस्, ल तातिएर बस्नुहोस् भन्दै सिरक खप्याएर आइनुहुन्थ्यो। अब त्यो सिरक खप्याउने कार्यक्रमको आयोजना फेरि कसले गर्छ भन्दा एउटा दलितले गर्छ। त्यहाँ पढाएको छ, लेखेको छ, विद्वान छ, बुद्धिजीवी छ, कोट लगाएको छ, ट्याक्क ढाका टोपी लगाएर दलितको कमान्डर मै हुँ, पिएचडी गर्दै तयारीमा छु भन्छ, मास्टर गरेको छु टियुबाट भन्छ। अनि आरजु देउवाले दलित बनाउने जे अभियान थालेको छ त्यो दलित बनाउने अभियानमा त्यसले पढे लेखेको बुद्धिको सबैभन्दा उच्चतम बुद्धि प्रयोग गरेर फेरि दलितलाई दलित बनाउन हिँड्छ फेरि त्यो। ल भाउजू अब केही गर्नु पर्दैन है, यिनीहरूलाई एउटा सिरक उडाइदियो, यति भयो 6 महिना टिक्छ, फेरि गर्मी लाग्छ झुल्लेर आउँछु, फेरि अर्कोचोटि 6 महिनापछि फेरि अर्को सिरक। कहिलेसम्म दलितलाई चाहिँ यसरी सिरक उडाएर राख्नु? यो सिरक उडाएर राख्ने सन्दर्भ गैर दलितले त दलित बनाए बनाए, हाम्रै दलितका मान्छे पनि फेरि यो कुरालाई चाहिँ फेरि अझै बढी चाहिँ यिनलाई कसरी दलित बनाउने, अनि यिनलाई फेरि कसरी चाहिँ मेकअप गरेर राख्ने, मान्छेलाई दलित बनाउने कुरामा गैर दलितले त यहाँका बाहुन क्षेत्रीले त गरे गरे, उनीहरू त स्वभावले बाहुन थिए, दलित त बनाएर राखे। यहीँका पढे लेखेका दलितहरूले पनि यहाँका दलितलाई अझै बढी दलित बनाएर राखेका छन्। त्यसैले यो कुरा भन्नुपर्छ प्रत्येक सदस्य। तर तपाईँले यो भन्दै गर्दाखेरि उनीहरू आउँदैन भन्दा केही फरक पर्दैन पनि। तपाईँले कसको नाम लिनुभयो मलाई थाहा छैन, कोही नआउँदा केही फरक पर्दैन। अस्तिको कार्यक्रम हुँदै गर्दा पनि त्यो चाहिँ सडकको आन्दोलनमा सरकार काङ्ग्रेस एमाले सरकारमा थियो, उनीहरू आउँदै आएनन्। उनीहरूले चाहिँ हुइपै जारी गरे। एमाले त कार्यक्रम नै जुदाएर यतातिर पार्टी अध्यक्षले कार्यक्रम गर्ने, उतापट्टि त्यो मुक्ति समाज भन्ने गुलामहरूको सङ्गठनले पनि उतापट्टि अर्को कार्यक्रम गर्ने, एमाले पनि त्यही, काङ्ग्रेसले पनि त्यही भने। अब माओवादीका साथीहरू त हामीभन्दा क्रान्तिकारी कोही छैन, क्रान्ति भनेको हामीले गर्ने हो भन्ने त्यो खालको भ्रम पालेर बस्नु भएको छ पनि होइन। तर पनि फेरि केही फरक पर्दैन। अब अघि तपाईँले जसको नाम लिनुभयो यिनीहरूले बोलाएर कोही मान्छे आउनेवाला छैनन्, मलामी त आउनेवाला छैनन्, आन्दोलनमा आउँछन्, त्यो आउनेवाला छ यति सहिलो छैन यो कुरा। त्यसैले यो कुरालाई गम्भीरताका साथ दिउँ। दलितहरूको मुद्दाको सन्दर्भमा म तपाईँलाई मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्छ, नयाँ पुस्ताका साथीहरू जुन ढङ्गबाट आउनुभएको छ, अहिले धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ, प्रतिनिधिहरू भर्खर आउनु भएको छ, नयाँ साथीहरू यहाँ हाम्रो एउटा युवा सर्कलहरू जो तयार भएको छ, यतापट्टि हेऱ्यो पत्रकार पनि युवा, यता हेऱ्यो आन्दोलन कर्मीहरू पनि युवा भयो भने तपाईँ र हामी दुईतिर उभिएर एकतिर हिँड्यौँ भने यो कुराले चाहिँ निष्कर्ष पाउँछ। अब कतिपय साथीहरूले फेरि यति भन्दै गर्दा उहाँलाई नराम्रो छैन, जाग्नुहोस् फेरि, तपाईँहरूको मुलामिजामा हामी तयार छौँ। तपाईँको न्यायको लागि तपाईँलाई काङ्ग्रेसबाट अपहरण मुक्त गराउन हामी लड्न तयार छौँ, तपाईँलाई माओवादीभित्र न्याय दिलाउन हामी लड्न तयार छौँ, तपाईँको केपी ओलीले नदिएको न्याय एमालेका दलितलाई हामी दिन तयार छौँ। यो कुरा तपाईँहरूलाई यहाँबाट बुझाउनुपर्छ।